तपाईहरुका नेताहरू यति बेला सत्ता लुछाचुँडीमा लाग्नु भएन भन्ने हो।
एकदम जुनसुकैको सरकार होस्, चाहे कम्युनिस्ट होस् चाहे अर्को होस्, जुनसुकै आओस्, उहाँलाई हाम्रो एउटा नागरिकको हैसियतले उहाँलाई हामीले सपोर्ट गर्नुपर्छ। काङ्ग्रेसले मागेको होइन राजीनामा, अरू कुनैले मागेको होइन, पार्टीभित्रबाटै केही चिज होइन। यदि सरकार चलाउने त पार्टीले हो नि, पार्टी सरकारले चलाउने त होइन नि त। चुनाव आउने बेलामा चाहिँ के भन्छ जनताकोमा गएर लम्पसार पर्ने स्थिति त्यो भयो भने चाहिँ एकदमै यसमा चाहिँ घोर आपत्ति छ। विश्लेषण मान्छेले धेरै प्रकारले गरेका छन् होइन। अब यसलाई अलिकति मसला न्युजले पनि कस्तो तरिकाले दिने, अलिक के हुन्छ प्रचण्डको लाई के भन्छ यस्तो भयो रे उस्तो भयो रे, हामी रेको भरमा कागले कान लयो भनेर नदौड्यौँ। खुट्टा भाँचेको छ बैशाखी दिनुपर्ने ठाउँमा होइन त बिस्तारै ला न यो पैसाले टेकेर हिँड्ने भन्ने स्थिति त हुँदैन नि।
नमस्कार आदरणीय दर्शकहरू, हामी विगत लामो समयदेखि नेपालको राजनीतिमा अझ भनौँ उतार चढाव हुँदा मात्रै युवाहरूको भूमिका खोजिरहेका छैनौँ कि विभिन्न समयमा युवाहरूले महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्। 10 वर्षे जनयुद्धमा महत्त्वपूर्ण भूमिका खेल्ने युवाहरू अहिले कसरी भूमिका निभाइरहेका छन्, हामी आजको बसाइमा छलफल गर्नेछौँ। आजको बसाइमा खास गरिकन पछिल्लो राजनीतिक अवस्था जुन अलिकति तरल बन्दै गएको छ र पछिल्लो राजनीतिक अवस्थाले अलिकति फरक मोड लिन थालेको छ, अझ विभिन्न युवा समूहहरू गुट उपगुटमा लाग्दै विभिन्न गुटहरूको पक्ष पोषण गर्दै अगाडि बढिरहेको वर्तमान अवस्थामा खास गरिकन समाजसेवा सँगसँगै अझ राजनीतिलाई पनि अगाडि बढाउने युवाहरूको भूमिका कस्तो छ, आज हामी छलफल गर्नेछौँ। आज हामीसँग पाहुनाको रूपमा हुनुहुन्छ नेकपाका युवा नेता दीपक डोटेल, यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले पछिल्लो क्रममा यो गुट उपगुट भनेर पनि भनिएको छ, नेकपाको विवाद भइरहेको छ। यो विवाद सँगसँगै गुट उपगुटको कतातिर भन्ने पनि देखिरहेको छ। तर खास गरी तपाईँ चाहिँ नेकपाको युवा नेता भएको नाताले तपाईँ कतापट्टि हुनुहुन्छ?
सर्वप्रथम त यहाँको यो फर्स्ट क्वेसनलाई नै म भन्न चाहेँ, अहिले को कतापट्टि, पार्टी कतातिर छ, हामी कार्यकर्ताहरू कतातिर छौँ भन्दा नि हामी समग्र युवाहरू नेकपाको पक्षमा छौँ। हामी कोही कसैको गुटको पक्षमा छैनौँ, न हामी कोही गुट मानेका छौँ न हामी कोही गुट मानेका छौँ। होला हिजो विगतमा हामी छुट्टा छुट्टै हिसाबले पार्टी एकीकरणको उसमा सिलसिलामा हामी मर्ज भयौँ होला, तर समग्र पक्षमा भन्नुपर्दाखेरि हामी जस्तो युवाहरू कसैको पक्षमा नभइकन हामी सिङ्गो पार्टीको पक्षमा छौँ।
अब अहिले कहीँ ब्यानर बोकेर फोटै राखेर सडकमा निस्किने चलन पनि चलिरहेको छ। यो त युवाहरूमा देखिरहेछ नि तपाईँले यसो भनिरहँदा पनि।
त्यो यस्तो हो, अब अहिले उहाँहरूले कसरी जानुभयो बाटोमा होइन, कसरी अब ब्यानर राखेर उहाँहरूको फोटो राखेर जानुभयो भने यो दोस्रो पाटो भयो। जो कोहीले पनि त्यो ब्यानरै राखेर हिँड्न नपाउने भन्ने त्यो कसै कसैलाई अधिकार विषय भएन, तर पार्टीको नीति सिद्धान्त के हो त्यसमा चल्न सक्नुपर्छ। चाहे मैले पनि के भन्छ ब्यानर बोकेर हिँड्ने हो, एउटा मात्र गुटको पक्षमा लाग्ने हो भने त्यो दोस्रो पाटो भयो। यदि होइन भने पार्टीको नीति विपरीत को पनि जान मिल्दैन र जानु हुन्न भन्ने चिजमै हो। अहिले देखिन्छ गइरहेको त।
तपाईँले यसो भनिरहँदा खास गरी तपाईँहरूको नेताहरू नै पार्टीको नीति विपरीत गएका हुन्?
यस्तो हो, हामीले युवाहरूले हेर्नु पर्दाखेरि, म मात्र नभइकन समग्र युवाहरूको दृष्टिकोणबाट हेर्नु पर्दाखेरि पार्टीमा पनि हो बहस हुन्छ, छलफल हुन्छ होइन, जतिखेर पनि के भन्छ यही सहकार्य यो बाजाबाजले नै अगाडि बढ्ने हो। तर अहिले पछिल्लो चरणमा नेताहरूमा जुन एउटा देखिएको छ एकदमै यो गलत छ, काङ्ग्रेसलाई मसला मिलेको छ। त्यस कारणले गर्दाखेरि पार्टीका शीर्ष नेताहरूले चाहिँ अहिले नै समयमा ध्यान पुर्याउनु भएन भने सायद यसको पछि मैले भन्न चाहिनँ, यसको तपाईँहरू आफै बुझ्नुभएको छ। युवाहरूले चाह्यो भने नेताहरूलाई कुन ठाउँमा कसरी गर्ने, अहिलेसम्म युवाहरू हामी चुपचाप नै रहेका छौँ, बसेका छौँ। यसको पछिको नतिजा हामीले युवाहरूले अहिलेसम्म दबाबको सिर्जना मात्रै गरेका छौँ। यो सिर्जनाले मात्र भएन भने त्यसको विकल्प हामी खोज्छौँ।
भनेपछि अब तपाईँहरूको पार्टीमा जुन किसिमको अहिले देखिरहेको त्यो अन्तर्द्वन्द्व छ, यदि नेताहरूले त्यो अन्तर्द्वन्द्व समाप्त गरेनन् भने तपाईँहरू युवाहरू एक्सनमा जानुहुन्छ, यसरी बुझौँ।
एकदम एकदम त्यो त के भन्छ, हामी कोही गुटको नाम लिँदैनौँ, कसले भन्नुहुन्छ को गुट के गुट हामीलाई केही मतलब छैन। यदि नेपाल कम्युनिस्ट पार्टी नेकपा शीर्ष नेताहरू चाहिँ यदि मिल्नु भएन, जतिखेर नि यही लडाइँ, यही सत्ताकै लडाइँको लागि, पार्टीकै यसैको लागि लडाइँको लागि हो भने हिजोको दिनमा के गर्नुभयो कसो गर्नुभयो छुट्टै ठाउँमा छ। तर आज पार्टी एक भएर आइसकेपछि पनि सत्ताकै लागि यदि के भन्छ पदकै लागि लड्ने हो भने युवाहरूले सोच्न पनि बाध्य छ। यदि के भन्छ उहाँहरूले सोच्नु भएन भने युवाहरूले अर्को एक्सन पनि जान हामी तयार नै हुन्छौँ।
अहिले तपाईँ नेकपाको भातृ सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपालको तपाईँ केन्द्रीय सदस्य, त्योभन्दा पहिला नेपाल कम्युनिस्ट पार्टी माओवादी निकट युवा सङ्घको वाइसिएलको तपाईँ केन्द्रीय सदस्य हुँदै पर्यटन विभाग प्रमुख पनि।
हजुर हजुर हजुर।
यो सबै कुरा, यो सबै नजरले हेर्दाखेरि अहिले पछिल्लो क्रममा देखिएको राजनीति यो क्रम र विगतलाई फर्केर हेर्दाखेरि कहीँ केही सम्बन्ध छ यसको?
सम्बन्ध हिजो हामी एउटा धारबाट आएका छौँ, युवा सङ्घ एउटा धारबाट आउनुभएको छ। यही हो यो हामी युवा सङ्घ पूर्व, हामी वाइसेल यो भन्ने हिसाबले अहिले हो। हिजोको दिनमा पार्टी एकता नहुने जेलसम्म को युवा सङ्घ भन्ने पनि होला, युवा सङ्घका नेताहरूलाई पनि हाम्रो के भन्छ एक हिसाबको के भन्छ द्वन्द्व भयो होला, तर उहाँहरूले पनि वाइसेललाई भन्नुभयो होला। त्यो चिजहरू बिर्सेर पार्टी नै सब सिङ्गो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी र नेकपा एमाले पार्टी नै मर्ज भइसकेर आइसकेपछि र दुई भातृ सङ्गठन पनि के भन्छ मर्ज भइसकेपछि अब यो स्थितिमा पनि यो विचार यो त्यो भनेर लाग्ने हो भने सायद यसको तुक छैन। यो के भन्छ जति पानी बालुवामा पानी हाले पनि आखिरमा हालिरहने मात्रै हो जस्तो लाग्छ मलाई।
अहिले त त्यस्तै भइरहेछ नि, पूर्व माओवादीहरू एकातिर, पूर्व एमाले समर्थितहरू एकातिर जस्तो पनि देखिरहेछ नि।
त्यो देखिन्छ। तर यो जहाँसम्म लाग्छ हामी युवाहरूले बुझ्नुपर्ने चिज हो, तर हामीले किन बुझेका छैनौँ? यदि सायद हिजोकै दिन जस्तो हो भने आज पार्टी एकता गरेको के अर्थ लाग्यो? तमाम जनताहरूले भोट दिएर होइन जिताएर यो स्थितिमा दुई तिहाईको सरकार जुन बनेको छ, यो बनेको के अर्थ लाग्यो? त्याग तपस्या बलिदान जसरी एउटा दिनुभएको छ होइन, आज पनि के भन्छ जनआन्दोलनका घाइते शहीद, जनयुद्धका शहीदहरू, बेपत्ताहरू अङ्गभङ्ग भएर जसरी अहिले लडिरहनु भएको छ, उहाँहरूलाई पनि एउटा चोट छ। यदि यही स्थितिको लागि के भन्छ आज पार्टीले यो स्थानमा पुर्याएको हो त होइन नि। त्यस कारण गर्दाखेरि अहिले नै हामीले सोचेनौँ भने त्यो एकदम गलत छ। जसरी हुन्छ हिजोको दिनमा छोडिदिएर पार्टी एक ढिक्का हुनुपर्छ र कोही कसैले पनि यसमा अब म हिजो विगतदेखिबाट चाहिँ माओवादीबाट आएँ भने म प्रचण्डपट्टि धारपट्टि जाने, हिजो पूर्व एमालेपट्टि आउने साथीहरू केपी ओलीपट्टि जाने, यो चिजको सर्वप्रथम चाहिँ अन्त्य गर्नुपर्छ। यदि कोही कसैले मैले पनि केपी ओलीलाई मान्न सकिनँ भने म त्यो कार्यकर्ता रहेर नेपाल कम्युनिस्ट पार्टीको कार्यकर्ता रहेर त्यो पार्टीमा बस्नु आवश्यक छैन। यदि के भन्छ पूर्व भनौँ एमाले नेता कार्यकर्ताहरूले पनि यदि कमरेड प्रचण्डलाई पनि मान्न सक्नुहुन्न भने उहाँहरू पनि पार्टीमा रहनु र बस्नुको औचित्य हुँदैन। त्यस कारणले गर्दाखेरि यदि बाँदरले आफ्नो घर पनि बनाउँदैन अर्को घर पनि बनाउँदैन भन्ने स्थिति भयो भने यो एकदमै गलत छ। अहिले जुन यो ट्रेन्ड देख्छु मलाई पनि एकदम बिल्कुलै मन छैन। सायद तपाईँहरूले पनि हेर्नुभएको छ होला, मैले दुई पार्टी अध्यक्ष एक हो हाम्रो प्रधानमन्त्री हो, दुईटा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष हुनुहुन्छ, उहाँहरूलाई यदि तपाईँ हामीले स्वीकार्न सकेनौँ भने पार्टी एकता गरेको के काम लाग्यो होइन? त्यस कारण गर्दाखेरि जो कोहीले पनि पार्टी एकतालाई मान्नुपर्छ, पार्टीको नीतिलाई मान्नुपर्छ, कमरेड प्रचण्डलाई मान्नुपर्छ, कमरेड के भन्छ केपी शर्मा ओलीलाई मान्नुपर्छ। यदि त्यो होइन भने त्यसको नतिजा अथवा त्यो गलत ट्रेनतिर हामी जानुहुन्न भन्ने सोच हो मेरो।
अहिले पार्टी त गलत ट्रेन्डतिरै अगाडि बढिरहे जस्तो देखिन्छ नि यसो हेर्दाखेरि।
त्यसलाई विश्लेषण मान्छेले धेरै प्रकारले गरेका छन् हैन। अब यसलाई अलिकति मसला न्युजले पनि कस्तो तरिकाले दिने, अलिक के के भन्छ प्रचण्डको लाई के भन्छ यस्तो भयो रे उस्तो भयो रे, हामी रेको भरमा कागले कान लयो भनेर नदौड्यौँ सर्वप्रथम चाहिँ, किनकि पार्टीमा बहस छलफल हुन्छ, तर भयो भन्ने बित्तिकै के भन्छ ए पार्टी फुट्न लाग्यो, पार्टी चाहिँ सखापै भयो, एकता गरेको यो एकदमै चकनाचुर भयो भन्ने चिज हामी कार्यकर्ताहरू पुरा निराश हुन पर्ने, अरू पार्टीहरूले ताली पड्काउने त यो त के भन्छ स्वाभाविक हिसाबले आउँछ। अरू पार्टीहरूले चाहिँ पार्टी फुट्यो भने, नेकपा फुट्यो भने चाहिँ सबैभन्दा चाहिँ यो शक्ति नै हाम्रो यो दसैँ आए जस्तो, चाड आए जस्तो, पर्व आए जस्तो उहाँहरूलाई हुन्छ। तर हामी कार्यकर्ता, हामीले जुन मानेको एउटा नेकपाका नेताहरू एउटा के भन्छ सही ढङ्गले जानु भएन भने चाहिँ फेरि त्यो चाहिँ गलत हुन्छ भन्ने सोच हो।
अहिले नेताहरूमा जस्तै एउटा पक्षले भन्छ कि प्रधानमन्त्रीबाट राजीनामा दिनुपर्छ भनेर एउटा पक्षले भनिरहन्छ भने अर्को पक्षले राष्ट्रपतिलाई समेत महाअभियोग लगाएर गलहत्याउन थालियो भन्ने खालको आरोप लगाइरहन्छ। यो आरोपका बीचमा केही तुक छ?
होइन, पार्टी सर्वप्रथम त पार्टी हो। काङ्ग्रेसले मागेको होइन राजीनामा, अरू कुनैले मागेको होइन। पार्टीभित्रबाटै केही चिज होइन। यदि सरकार चलाउने त पार्टीले हो नि, पार्टी सरकारले चलाउने त होइन नि त, होइन। यो त के भन्छ पार्टीले सरकार चलाउने चिज हो। होला केही चिजमा चाहिँ कमी कमजोरी भयो भन्ने बित्तिकै चाहिँ फेरि बाहिर मिडियामा आए जस्तो चाहिँ के भन्छ ए एउटा गुटले चाहिँ के भन्छ प्रधानमन्त्रीको चाहिँ राजीनामा माग्यो, राजीनामा के भन्छ दिनुपर्छ भन्ने चिजहरू यो गलत हुन्छ। हिजोको दिनमा पनि, आजभन्दा अघिको बैठकमा पनि, स्थायी कमिटी बैठकमा पनि तपाईँहरूलाई थाहा छ, ए प्रधानमन्त्रीको राजीनामा माग भएछ, फलानु फलानु कमरेडहरूले राजीनामा माग्नु भएको छ, राष्ट्रपति समक्ष यस्तो भएको छ, लबिङ भइरहेछ। यो चिज चाहिँ के भन्छ पार्टीमा छलफल हुन्छ, कसलाई गर्दाखेरि के हुन्छ, कताबाट हुन्छ, दुई तिहाई सरकार जनताले बहुमत दिएर पठाउनु भएको छ, के गर्दा राम्रो हुन्छ, कसरी राम्रो हुन्छ भन्ने चिज त एउटा सोच्ने त हुन्छ। यदि के भन्छ जुनसुकै लिडरले पनि त्यो सोच्नु त बाध्य हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले नै पार्टीको प्रधानमन्त्रीको चाहिँ राजीनामा मागिहाल्ने यो भन्ने चिज त यो थाहा नभएको कुरा। कोही कसैले के भन्छ काङ्ग्रेसहरूलाई अब सत्ता बाहिर रहेको कारणले गर्दाखेरि पनि उहाँहरूले हल्ला फिजाउनु स्वाभाविक हो। त्यसैको आधारमा चाहिँ ओहो रे रे रेको भरमा यही हो, रेको भरमा हामी दौडिनु हुन्न, पार्टीको विचार सिद्धान्त नियमलाई अघि बढाउनुपर्छ, यति नै हो।
म अलिकति पर गएँ, म विगततिर फर्किएँ। जस्तै जनयुद्ध लडिरहँदाखेरि तपाईँहरू जनयुद्धमा होमिनु भएको थियो। त्यो जनयुद्धमा होमिरहँदाखेरि आजको तपाईँहरूको सरकारले गरेको कार्य र त्यति बेला तपाईँहरूले बोकेका सपनाले कहीँ मेल खाएको छ?
मेल त ठ्याक्कै 100मा 100% त कसैको पनि हुँदैन। केही चिज सोचेको चिज पनि पस्किएको खाना पनि पस्किने बित्तिकै खाना पाउँदैन, त्यो स्वाभाविक हो होइन। तर जति सोचेको थियो, जति जनताले एउटा अपेक्षा राखेको थियो यो सरकारलाई चाहिँ, एउटा कम्युनिस्ट सरकारलाई चाहिँ यो स्थानमा पुर्यायो भने चाहिँ हामीलाई चाहिँ एकदम राम्रो दिन्छ, राम्रो हुन्छ र हामीले सोचेको सपनाहरू चाहिँ एउटा सपना जुन बोकेको छ त्यो सपना चाहिँ पुरा गर्छ भनेर जसरी आएको थियो त्यो अलिकति के भन्छ एउटा जनयुद्धको बेलामा घाइते अपाङ्गहरू हुन्छ, उहाँहरू पनि अहिले त्यही होला के भन्छ कुनै ठाउँमा म्यानेज गरेको छ, कुनै ठाउँमा भइरहेको पनि छ, तर सबै ठाउँमा पनि समेट्न सकेको पनि छैन। त्यसरी जनआन्दोलनको घाइतेहरू अहिले जसरी हुनुहुन्छ नि त्यो उसमा चाहिँ अलिकति हामीले सरकारले पनि यसलाई चाहिँ अलिकति पहल गरेर जाने हो भने चाहिँ अलिकति के भन्दाखेरि राम्रो हुन्छ। यदि होइन भने यसरी नै के भन्दाखेरि जहिले पनि सत्ताकै लागि चाहिँ चुछाड मोछाड गर्ने हो भने चाहिँ हामीले जसरी सोचेको थियौँ त्यो सोच चाहिँ राम्रो हुँदैन र पुरा हुन सक्दैन।
तपाईँहरूका नेताहरू यति बेला सत्ता लुछाचुँडीमा लाग्नु भएन भन्ने हो।
एकदमै यसमा गयो भने त बिल्कुल हामीहरू ट्रेन कुनतिर जान्छ भन्ने चिज अलिकति गलत वेतिर जान्छ। यसलाई भोलिका दिनमा मैले भन्छु, तपाईँहरूले पनि सायद सोच्नुभएको छ होला युवाहरूले, यदि तपाईँहरूको यही हानथाप यही लुछाचानीले गर्ने हो भने तपाईँको विकल्प सायद नखोज्ला भन्ने युवाहरूले छैन, त्यो चिज तपाईँहरूले आफूले के भन्दाखेरि दरिलो बनाउनुहोस्, यति हो मेरो कुरा।
अब म राजनीतिबाट पनि अलिकति तपाईँको व्यक्तिगत जीवनतर्फ पनि आएँ कि तपाईँले समाजसेवा पनि गरिराख्नु भएको छ। अहिलेसम्म के के गर्नुभयो, कहाँ कहाँ के के गर्नुभएको छ?
गर्न त खास त्यस्तो केही छैन हैन। यदि समाजमा कुनै चिजहरू विकृतिहरू हैन कोही लाउन, हाम्रो त घाँस बाँस कपासको मुख्य चिज भनेको घाँस बाँस कपास मुख्य चिज त्यसमा हाम्रो केन्द्रित हुन्छ। यदि कोही मान्छेहरू त्यस्तो छ भने हामीले अहिलेसम्म मैले व्यक्तिगत हिसाबले 6-7 जना बच्चाहरू पनि पढाइरहेको छु। यदि बाटोमा कोही बेवारिसे अवस्थामा रहनुभएका बाआमाहरू बालबच्चाहरू जति पनि हुनुहुन्छ उहाँहरू बेवारिसहरू, उहाँहरूलाई अहिलेसम्म लगेर उद्धार पनि गरेका छौँ, के भन्छ आश्रममा लगेर राख्ने कामहरू गरेका छौँ। कति चिजहरू के भन्छ अब भन्नै पर्नु पर्दाखेरि अस्तियारका मुख्य मान्छेहरूका बाआमा आमा के सरी बुवाहरू पनि बाटोमा हुनुहुन्थ्यो, उहाँलाई पनि हामीले आश्रममा लगेर राख्दाखेरि पनि उहाँहरू आएर हामीलाई दबाब पनि दिनुभएको थियो हैन। यस्ता यस्ता चिजहरू एउटा जसरी एउटा घरबाट चाहिँ बुढेसकाल लागिसकेपछि अलिकति के भन्दाखेरि छोरा बुहारीहरूले चाहिँ एउटा बाटोमा लगेर छोड्ने अवस्था छ। जसरी एउटा बाछाहरू हैन, गाईका बाछाहरू जसरी बाटोमा लगेर छोडिन्छ, एउटा आफ्नो दुध खुवाउने जेल खाए खाए त्यसपछि लगेर बाटोमा छोडिदियो भने जस्तै एउटा वृद्ध भइसकेको बाआमालाई पनि बाटोमा लगेर छोडिदिनु भएको उहाँहरूलाई चाहिँ एउटा हामीले उहाँहरूको पनि एउटा हामी पनि एउटा अभिभावक हो, एउटा हामी पनि सन्तान हो भन्ने हिसाबले हामीले उद्धार गरेका छौँ। यस्तै यस्तै काममा गरी अग्रसर गरिरहेका छौँ।
तर यो काम त राज्यले गर्नुपर्ने हो नि, होइन र?
यस्तो राज्य भनेकै हामीले सरकार मात्र ताक्नु हुँदैन, त्यो राज्यको एउटा अङ्गमा म पनि पर्छु, तपाईँ पनि पर्नुहुन्छ, जो पनि पर्छौँ, हामी 3 करोड नै पर्छौँ। तर के भन्दाखेरि हामी जतिखेर पनि राज्यलाई मात्र ठुङ्दाखेरि जुनसुकैको सरकार होस्, चाहे कम्युनिस्ट होस् चाहे अर्को होस्, जुनसुकै आओस्, उहाँलाई हाम्रो एउटा नागरिकको हैसियतले उहाँलाई हामीले सपोर्ट गर्नुपर्छ। मैले सकेको मैले गर्नुपर्छ। हामी कुनै ठाउँमा यस्तो चिज पनि आउँछ कि कुनै ठाउँमा देख्यौँ भने सरकारले गरेन सरकारले गरेन भन्छौँ, तर त्यो पक्षमा म छैन, मैले सक्छु भने मैले गर्नुपर्छ।
तर दीपकजी, तपाईँ जनयुद्धमा लागिरहँदाखेरि, जनयुद्धमा हिँडिरहँदाखेरि घाँस बाँस कपासको बन्दोबस्त कम्युनिस्टहरूले गर्छन् भनेर, कम्युनिस्टहरूले लड्ने नै त्यसैका निम्ति हो, वर्ग विभेदकै निम्ति लड्ने हो भनेर पनि सुन्नु भएको थियो होला।
यति
तर अहिले नसुने पनि, अहिले नभए पनि होइन, तर दुई तिहाईको सरकारले यस्ता खालका कुरा त गर्नुपर्ने हो नि, होइन र?
गरिँदै आइयो। गर्नुपर्ने जुन एउटा मुद्दा थियो, जुन एउटा लक्ष्य लिएर पार्टी हिँडेको थियो विगतमा, चाहे माओवादी भनौँ चाहे एमाले भनौँ, तर हिजोको दिनदेखि आजको दिनसम्म आउने बेलामा अलिकति ट्र्याक चेन्ज भएको हो कि जस्तो लाग्छ। अलिकति ट्र्याकतिर पुरै ट्र्याक चेन्ज भयो भन्न मिल्दैन, तर ट्र्याक अलिकति चेन्ज भएको हो कि भन्ने चिज छ। त्यसमा हामीले खबरदारी गरिरहेका छौँ। हिजोको विगतमा हिजोको जसरी जनताकोमा गएर गुन्द्रुक र भात साग खाएर आएका थियौँ, हिजो त्यही जनतालाई चाहिँ हामीले खाना बनाऊ भनेर आएका थियौँ। हिजो आज त्यही जनताकोमा हामी उहाँहरूलाई के भन्दाखेरि भेट्न जाने बेलामा, उहाँहरूले भेट्ने बेलामा समय एउटा नमिल्ने, नपाउने, आज के भन्दाखेरि जनताहरू नचाहिने स्थिति र चुनाव आउने बेलामा चाहिँ के भन्छ जनताकोमा गएर लम्पसार पर्ने स्थिति त्यो भयो भने चाहिँ एकदमै यसमा चाहिँ घोर आपत्ति छ। हिजोका विगतको दिन, आजको दिन र यो स्थानमा कसले पुऱ्याए, कसरी आए भन्ने चिजलाई बिर्सनु हुन्न भन्ने चाहिँ मेरो सोच हो। यदि के भन्छ जुन नेता कार्यकर्ताले हिजोको इतिहास, हिजोको दिन बिर्सिनुहुन्छ भने सायद उहाँलाई हामीले पर्दैन, कोही कसैले पर्दैन, उहाँ आफै बिस्तारै सायद अब थाहा छँदैछ। हिजोको दिनदेखि आजसम्म आउने बेलामा पार्टी फुट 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 भएर पनि आज विगतमा हामीले देखिरहेका छौँ कस्तो स्थानमा को को स्थानमा पुग्नु भएको छ। सायद त्यो स्थानमा पनि हामी नपुग्न पनि सक्दैनौँ भन्न सक्दैनौँ।
तर व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि जुन राज्यले दायित्व बोक्नु पर्थ्यो, एउटा असहाय मानिसहरूको राज्यले दायित्व बोक्नु पर्थ्यो, त्यो दायित्व व्यक्तिले बोक्नु पर्दाखेरि धेरैजना मानिसहरू होइन, थोरैको मात्र अलिकति व्यवस्थापन गर्न सकिन्छ नि। तर राज्य नै लाग्यो भने त सबैको व्यवस्थापन गर्न सकिन्छ नि, होइन र?
त्यो हो, तर राज्य पनि आफ्नो ठाउँबाट लागिपर्नु भएको छ। आजभन्दा लकडाउनभन्दा केही समय अगाडि पनि पुलिस प्रहरीबाट पनि यो उद्धार कार्यहरू पनि ठाउँ ठाउँबाट गर्नुभएको थियो हैन।
आफ्नो आफ्नो जुन जुन टोलमा हुनुहुन्छ, जिल्लामा हुनुहुन्छ, उहाँहरूबाट पनि के भन्छ एउटा उद्धार कार्यहरू पनि गरिरहनु पर्छ। त्यतिखेर पनि हामीले पनि उहाँहरूलाई पनि एउटा सपोर्ट गरिरहेका थियौँ। यदि कोही कसैको आमाबाहरू हुनुहुन्छ भने आउनुहोस् भनेर पनि हामीले पनि एउटा अभियान चलाएका थियौँ भने एउटा प्रशासनबाट पनि एउटा के भन्छ अभियान चलाउनु भएको थियो। यसलै हो, अब बिस्तारै बिस्तारै गर्दै जाने बेलामा सबै एकैचोटि भइहाल्छ हुन्छ भन्ने चिज त होइन, तर केही मात्रामा चाहिँ सरकारबाट पनि चेन्ज चाहिँ ल्याउनुपर्छ। यो जसरी अहिले यो वृद्ध आश्रमहरू जसरी हामीले गरिरहेका छौँ हैन, यो चाहिँ एउटा राज्यकै मातहतमै आइदियोस् हैन। हामी जस्तो मान्छे,
तर यहीँनिर मैले रोकेँ। तर कतिपय वृद्धाश्रमहरू भए, कतिपय आश्रम, कतिपय सेवा आश्रम के के भन्ने छन्, ती चाहिँ अलिकति भनौँ न ठगी खाने भाँडो जस्तै पनि बनेका छन्। राज्यकै निकायमा आइदिएको भए, राज्यले नै त्यो व्यवस्था गरिदिए भए त्यस्तो खालको हुन्थेन कि भन्ने पनि मानिसहरूले भनिरहेका छन्।
एकदम सही कुरा भन्नुभयो तपाईँले। जसरी एउटा सरकार मात्र नभइकन एउटा के भन्दाखेरि राज्यकै स्तरबाट चाहिँ एउटा हामीले पनि त्यसमा चाहिँ नागरिकले पनि एउटा हेल्प गर्ने हैन, त्यसमा गरेर जाने भयो भने सरकारले पनि वृद्ध भत्ता त दिएको छ नि हैन, दिनुभएको छ नि। त्यो दिएकोमा चाहिँ त्यही राज्यले नै के भन्दा वृद्ध आश्रम खोल्यो भने त उहाँहरूलाई त आवश्यक छैन नि त, वृद्ध भत्ता दिइरहनु आवश्यक छैन नि त हैन। के भन्छ खुट्टा भाँचेको छ बैशाखी दिनुपर्ने ठाउँमा होइन त बिस्तारै ला न यो पैसाले टेकेर हिँड्ने भन्ने स्थिति त हुँदैन नि। म भन्छु वृद्ध भत्ता नहुनेलाई भनेको के हो, यही हो नि। आज उहाँ आश्रममा बस्नुभएको छ, उहाँको आश्रममा बस्नुभएको छ, तर उहाँको वृद्ध भत्ता कसले खाएको छ त, कसले लिएको छ त? त्यही चिज दोलखामा पनि भएको थियो हैन, यस्तो चिजहरू पनौतीमा पनि भएको थियो। हामीले उठाएको ठाउँमा हामीले भनेको छौँ टोटल्ली हामीले जुन ठाउँबाट उठाउँछौँ त्यही ठाउँको प्रहरीसँग वडासँग हामीले के भन्दाखेरि पेपर लिएर यसै अब आइन्दादेखि उहाँको कोही कसै ठाउँमा चाहिँ उहाँले वृद्ध भत्ता लिनुभएको छ भने यो चिज क्यान्सल गर्नुपर्छ, यो राज्यलाई नै हुनुपर्छ, किनभने त दुरुपयोग भइरहेको छ नि।
तर दीपकजी, मैले यहाँनिर कहीँ विश्वमा कम्युनिस्ट शासनहरू भएका देश, नेपालमा पनि अहिले 2/3 सरकार छ भनेर भनिन्छ।
यदि राज्यले नै गर्यो भने त
विश्वमा कम्युनिस्ट शासनहरू भएका देशहरूमा बालोद्यान केन्द्र होइन, निःशुल्क पढ्न, स्वास्थ्यको व्यवस्था, व्यक्तित्व विकासमा समान अवसर लगायतका व्यवस्थाहरू छन्।
पढ्न पाउनु।
वृद्ध वृद्धाहरूलाई वृद्धाश्रममा सम्मानजनक राखिन्छ, त्यो दायित्वबोध राज्यले गर्छ। तर कम्युनिस्टै सरकार भएको देशमा किन त्यो हुन सकेन, व्यक्तिले लिन पर्यो भन्ने चाहिँ मेरो प्रश्न हो।
एउटा चिज यस्तो हो, यदि हामीले यो सर्वप्रथम त चेतना के हुनु पर्यो भने मेरो बा आमालाई चाहिँ मैले चाहिँ राख्नुपर्छ, पाल्नुपर्छ भन्ने त्यो सोच सर्वप्रथम चाहिँ त्यो आउनु पर्यो। यदि त्यो आएको थियो भने आज सायद बा आमाहरू बाटोमा जानुहुन्न थियो होला। एउटा के भन्दाखेरि छोराले बुहारीले आफ्नै एउटा फ्यामिलीबाट चाहिँ बाहिर आउट हुनुहुन्न थियो होला, उहाँ पनि त्यही सदस्य हो। आज त्यो स्थानमा त उहाँ बा आमाले गरेर उहाँ छोराछोरीहरू त्यो स्थानमा पुग्नु भएको छ भने अब फेरि कम्युनिस्ट सरकारले नै के भन्छ त्यो चिज हो। एकचोटि बिचमा पनि तपाईँलाई म अवगत गराउँ, तपाईँलाई पनि थाहा होला, यदि कोही कसैले चाहिँ बाहिर चाहिँ आफ्नो बा आमा चाहिँ बाहिर के भन्छ छोडेको अथवा के भन्छ कोही कसैले हेला गरेको पाइएको खण्डमा चाहिँ उहाँलाई चाहिँ एउटा कानुनी बमोजिम चाहिँ एउटा सजाय हुन्छ भनेर पनि थोरै ल्याएको थियो यो बिच पिरियडमा, तर के भन्छ कार्यान्वयन भएन, ल्याइयो त्यसपछि कार्यान्वयन भएन। फेरि के भन्छ बाटोमा के भन्छ यो गाईबस्तु जस्तै बा आमालाई पनि त्यस्तै अत्तर बित्तर ए पुरै बच्चाहरू पुरै छोड्यो। यो त सरकारले नि एउटा नीति ल्याएर कम्युनिस्ट सरकारले यदि होइन भने मैले अघि पनि भने यदि सरकारले वृद्ध भत्ता क्यान्सल गरेर उहाँहरू आमाहरूलाई बाहरूलाई यदि के भन्छ बाटोमा जति पनि के भन्छ रहनु भएको छ, जति पनि पाउनु भएको छैन, घरबार हुनुहुन्छ जो को उहाँहरूको आमा बाबुको को पनि छैन, छोराछोरी यदि पाल्न सक्ने स्थिति पनि छैन भने उहाँहरूलाई त किन सरकारले पाल्नु पर्यो। वृद्ध भत्ता किन चाहियो उहाँहरूलाई? उहाँहरू त्यहीँ आश्रयमा बस्नुहुन्छ, उहाँहरूलाई त खाना चाहिएको हो नि। त्यो चिज चाहिँ व्यवस्था मिलाउनुपर्छ कम्युनिस्ट
सम्पूर्ण जिम्मा चाहिँ सरकारले लिनुपर्छ हो।
सरकारले लिनुपर्छ। त्यसमा ब्याक सपोर्ट, त्यसमा सपोर्ट हामी युवा जस्तो, म जस्तो, तपाईँ जस्तो, अर्को जस्तो हामीले के भन्दाखेरि सरकारलाई फुल्ली भोलिन्टियर गर्छौँ। हामीलाई त्यसमा कुनै के भन्छ यो नलिकन हैन, हामी पूर्ण रूपमा भोलिन्टियर गर्न तयार छौँ।
अब अन्तमा जसरी अहिले विभिन्न खालका घटनाक्रमहरू पनि घटिरहेका छन्। यो सँगसँगै तपाईँले अघि समाजसेवाका कुरा पनि गर्नुभयो। समाजसेवा गर्दाखेरि अब राज्य विहीन अवस्थामा नपुगोस् कि राज्य एउटा अभिभावकको रूपमा खडा भइदियोस् भन्ने खालका कुरा पनि गर्नुभयो। अन्तमा के भन्नुहुन्छ अहिलेको युवा जमात जसले यता होइन यता हो, यता होइन यता हो भन्ने खालका कुराहरू गरिरहन्छ?
जसरी अहिले नेपाल कम्युनिष्ट पार्टी नेकपा एउटा यो फुट होइन, एउटा यो जित एकताकै लागि चाहिँ जसरी एउटा पार्टी अलिकति भनौँ न माझ्न पर्ने, चम्काउनु पर्ने, आगो बल्दाखेरि पनि ठोस्न पर्ने, यो जसरी भइरहेको छ एकदम राम्रो हो। पार्टीमा बहस हुनुपर्छ, छलफल हुनुपर्छ, अलिकति पार्टीभित्रै हो, तर अलिकति के भन्दाखेरि तल्लो तहसम्म चाहिँ नआएको भए हुन्थ्यो, पार्टीभित्रै भित्रै बहस गरेको भए हुन्थ्यो। आम कार्यकर्ता तल के भन्दाखेरि जनताहरूमा चाहिँ एउटा जसरी एउटा आशा थियो, एउटा के भन्दाखेरि यो सरकारले चाहिँ केही चिज चाहिँ गर्छ है, 5 वर्षलाई चाहिँ ढुक्कताले चाहिँ यसलाई काम गर्न भनेर जसरी एउटा म्यान्डेट दिएको थियो, त्यसमा चाहिँ अलिकति के भन्दाखेरि निराशपन त हुनै भइहाल्यो, तर हामी निराश त हुनु हुँदैन। अनि त्यसमा फेरि अबको बैठकमा अबको आगामी दिनहरूमा चाहिँ झन् पार्टी एक भएर अघि बढ्नुपर्छ। र फेरि पनि भन्छु, म फेरि पनि दोहोऱ्याउँछु, कुनै गुटको राजनीतिक नभइकन, कसैको सपोर्ट कसैको विरोध नभइकन हामी पार्टी एकताकै पक्षमा छौँ, पार्टी एकतामै अघि बढ्नुपर्छ र कसैको गुटको पक्षमा म लाग्ने पनि छैन र लाग्नु पनि हुन्न। म हाम्रो आदरणीय नेताहरू उहाँहरू दुईजना हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, उहाँहरूलाई मेरो नेतै मान्छु म, अध्यक्ष हुनुहुन्छ। र अहिले पछिल्लो चरणमा चाहिँ पूर्व एमालेपट्टिले आफ्नैपट्टि मानेको, पूर्व माओवादीपट्टिले आफ्नै नेता मानेको प्रविधि छ। यसको चिज अन्त्य गर्नुपर्छ। यो चिज अन्त्य भएन भने सायद तपाईँ हाम्रो दिमाग पनि अन्त्य हुँदैन। सर्वप्रथम चाहिँ यो पार्टी एकता हो भन्ने चिजमा अघि बढाउनुपर्छ। र युवाहरूले जसरी अहिले यो पछिल्लो चरणमा चाहिँ हामी अलिकति तितरबितर भएका छौँ, यो तितरबितर हुनुहुन्न र के भन्छ युवाहरू सही गलतलाई गलत, सहीलाई सही भनेर अघि बढ्यौँ भने मात्रै तपाईँ हाम्रो भविष्य हुन्छ। यदि होइन भने हिजोकै दिनमा हिजोकै के भन्छ ढुङ्गा हान्ने, आन्दोलन गर्ने, मुर्दाबाद भन्ने, जिन्दाबाद भन्ने तरिकाले हामी लाग्यौँ भने तपाईँ हाम्रो भविष्य हिजोको विगतमा जस्तो थियो त्यसरी नै जान्छ र हाम्रा अब आउने पुस्ताले पनि त्यही सिक्छ। अब जिन्दाबाद र मुर्दाबादको के भन्छ यो त्यागौँ र के भन्छ फेरि आन्दोलन गर्ने यो गर्ने भन्ने चिजतिर त्यागौँ र पार्टी एक हो, हाम्रो नेताहरू एक हो भनेर हामी लाग्यौँ भने मात्र सम्भव हुन्छ। र युवाहरू यो तितरबितरतिरबाट चाहिँ वञ्चित हौँ र के भन्छ हामी पार्टीलाई सही निर्देशतिर गरेर चाहिँ पूर्व एमाले पट्टि र पूर्व माओवादीपट्टिको चाहिँ एक भएर हामी युवाहरू लाग्यौँ भने सायद पार्टीहरू पनि ठेगानमा आउनुहुन्छ, पार्टी पनि सही ठाउँमा आउनुहुन्छ। तपाईँ हाम्रै कारणले, तपाईँ हाम्रै काँधमा आएको कारणले गर्दाखेरि आज नेताहरू यो र त्यो भनेका छौँ। तपाईँ हामीले सही ट्र्याकमा ल्यायौँ भने मात्रै पार्टी एकबद्ध भएर अघि बढ्छ भन्ने चिज चाहिँ। र मैले फेरि अलिकति जोड्न चाहेँ, यदि फेरि तपाईँलाई यो बीच पिरियडको अवधिमा यो लकडाउन छ, तपाईँहरू पनि सुरक्षित रहनुपर्छ, म पनि सुरक्षित रहनुपर्छ। र कोही कसै चाहिँ बाआमाहरू कुन चाहिँ अब असहायहरू चाहिँ यदि बाटोमा अथवा कुनै असहाय भएर कुनै ठाउँमा चाहिँ अल्पत्र परेर बस्नुभएको छ भने तपाईँको साथमा हिजो पनि छु, आज पनि छु र भोलि पनि छु। मैले सक्ने, म तपाईँहरूलाई काँधमै राखेर बोकेर हिँड्छु पनि म भन्दिनँ। मैले सकेको तपाईँहरूलाई तातो र के भन्छ पानी चुहिने र तातो खाना अथवा भनौँ न यो के भन्छ बासको व्यवस्था गरेर चाहिँ तपाईँ हाम्रै एउटा के भन्दाखेरि यो काममा चाहिँ लाग्छु। र कुनै ठाउँमा चाहिँ त्यस्तो देख्नुभयो भने हिजो भर्खर पनि हामीले सिन्धुपाल्चोकबाट पनि ल्याएका थियौँ आमा, होइन? त्यसरी हामीले विभिन्न विभिन्न ठाउँबाट आइरहेको छ। यो चिजलाई चाहिँ तपाईँ हामी सबै भएर चाहिँ लाग्यो भने यो चिजको नि अन्त्य हुन्छ भन्न चाहन्छु मैले।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र विचारका निम्ति धेरै धेरै धन्यवाद।
हजुरले पनि यो पार्टीको अथवा मेरो सामाजिक कामको एउटा जुन कुराहरू भन्न दिनुभयो, जुन एउटा अवसर दिनुभयो, त्यसको लागि तपाईँको टिमलाई र मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकहरू, आज हामीले केही राजनीतिक, केही सामाजिक र केही तिता मिठा कुराकानी गऱ्यौँ। आज हामीले नेकपाका युवा नेता दीपक डोटेलसँग कुराकानी गऱ्यौँ। हामी पुनः यस्तै विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।